गर्न गइरहेका छौँ। प्रार्थना गर्नेछौँ सबैजनाले। आउनुहोस्। पिता, पुत्र, पवित्र आत्मा, सर्वशक्तिमान परमेश्वर पिता, आजको दिनदेखि पास्टर चन्द्रलाई हामी गोठालाको रूपमा अभिषेक गर्न गइरहेका छौँ।
खेतालाहरूको आवश्यक चाहिँ छ, गोठालाहरूको आवश्यक छ। प्रभु तपाईँको राज्यको लागि अब अझै आउने दिनहरूमा कति धेरै फसलहरूको लागि चाहिँ खेतालाहरू, गोठालाहरूको आवश्यक छ। अनि यहाँ परिवारलाई हामी तपाईँको हातमा राख्छौँ। भाइ देवीराम अनि बहिनीको लागि तपाईँ प्रभुको ज्ञान अनि बुद्धि, जब जब अप्ठ्यारो स्थितिहरू आउँछ तपाईँ प्रभुको हात रहोस्। धीरज धर्ने सहनशीलता, धैर्य धारण तपाईँ प्रभुबाट आएको होस्।
दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूमा न्यानो क्रिस्चियन अभिवादन, सबैलाई जय मसीह। हामीहरूका महान सृष्टिकर्ता परमेश्वरलाई महिमा भएको होस्। हामी धेरै कुरा सुनिसकेका छौँ, गरिरहेका छौँ। जब मण्डली वृद्धि हुन्छ, मण्डलीले एउटा जिम्मेवारी हस्तान्तरण गर्ने र जिम्मेवारी लिने काम चाहिँ महत्त्वपूर्ण छ। हामी अघि विशेष अभिषेकको कार्यक्रममा म गइरहेको छु। अभिषेक भनेको हामी बुझिसकेका छौँ सबैजनाले। विशेष गरी परमेश्वरबाट आएको बोलावटप्रति हाम्रो नियुक्ति हो र यो जिम्मेवारी हो। यो कुनै पद र ओहदाको कुरा होइन, यो जिम्मेवारीको कुरा हो। अनि यस कुराको लागि परमेश्वरले आफ्नो सेवकहरूलाई छान्नुहुन्छ अनि पवित्र आत्माको शक्तिले अभिषेक गर्नुहुन्छ। अनि यो काम चाहिँ मण्डलीको सेवाको लागि र उहाँको मिसन पुरा गर्नको लागि, विशेष गरी परमेश्वरको मिसन हामी अघि पनि मैले भनेको थिएँ, समुद्र पानीले भरि जस्तै पृथ्वी परमेश्वरको ज्ञानले भरिनुपर्छ। अनि अर्को कुरा परमेश्वरको मिसन के छ भन्दाखेरि हामीलाई महान आज्ञा दिनुभएको छ। त्यो महान आज्ञा के हो? स्वर्ग र पृथ्वीको समस्त अधिकार प्रभु येशूले हामीलाई हस्तान्तरण गर्नुभएको छ, भन्नुभएको छ कि जाऊ सबै देशका जातिलाई चेला बनाऊ। चेला बनाउने काम चाहिँ महत्त्वपूर्ण छ। यो चाहिँ गाह्रो काम छ, फेरि साह्रै अप्ठ्यारो काम हो। चेला बनाउनु भनेको मान्छे निर्माण गर्ने काम हो, सजिलो छैन। त्यो पनि मान्छे निर्माण पनि भ्रष्ट भएको मान्छेको हृदयलाई ईश्वरीय स्वभाव हाल्नुपर्नेछ, एउटा ट्रान्सप्लान्ट, एउटा चेन्ज गर्नुपर्नेछ मानिसलाई। समाजमा हामीलाई धर्मान्तरण गर्ने व्यक्ति भन्छौँ, तर हामी धर्मान्तरण गर्ने व्यक्ति होइनौँ। मानिसलाई ईश्वरीय स्वभावमा परिवर्तन गराउने व्यक्तिहरू हौँ। त्यसै कारणले परमेश्वरले यो ठुलो जिम्मेवारीको काम हामीलाई दिनुभएको छ। त्यस कारणले जाऊ चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिने कुरा छ। अनि जे गर्न मैले सिकाएँ ती पालन गर्ने सिकाउने कुरा छ। निरन्तर सिकाउने कुरा चाहिँ निरन्तर रहिरहन्छ। यो अभियान येशू ख्रीष्टले गर्नुभएको मिसन यही हो। यो मिसनलाई पुरा गर्नको लागि नै तपाईँ र मेरो एउटा नियुक्ति भएको छ। त्यस कारणले सबै मण्डली समुदायको सहमति म माग्न चाहन्छु। त्यसैले मण्डली उठ्नुहोस्, मेरो साथमा यो शब्दहरू दोहोऱ्याउनुहोस्। सबैजना उठ्नुहोस्, मेरो साथमा यो भन्नुहोस्, हामी घोराही सुसमाचार प्रचार चर्चका सदस्यहरू येशू ख्रीष्टको देह भएको कारणले हरेक अङ्गहरू आफ्नो आफ्नो क्षेत्रबाट परमेश्वरको राज्य विस्तार गर्न र उहाँको महिमाको लागि एउटाले अर्कोलाई प्रेममा रहेर पिता पुत्र पवित्र आत्माको नाउँमा नियुक्त हुनु भएका अथवा अभिषेक हुनुभएका हाम्रा मण्डलीका धर्मगुरु तथा अगुवाहरूको अधीनमा रहेर एक अर्कालाई आदर र मर्यादा कायम राख्दै परमेश्वरको राज्य विस्तारमा निरन्तर रूपमा सधैँ सबै अवस्थामा परिस्थितिमा सहभागी हुँदै टेवा पुर्याउने छौँ भनी मण्डलीको सामुन्ने यो प्रतिज्ञा गर्छु। धर्मशास्त्र परमेश्वरको वचन अनुसार हिब्रूको पुस्तक 13 अध्यायको 17 लेखे अनुसार आफ्नो अगुवाको अधीनमा बस, तिमीहरूको लेखा दिनुपर्छ भनेर र तिमीहरूको ख्याल गर्छन्। अनि अगुवाहरू परमेश्वरको वचनको रहस्यका भण्डारे हुन्। हामी यो कुरा स्वीकार गर्छौँ। आमेन। हुन्छ, धन्यवाद। हामी ताली बजाउँ। यताबाट आयो नि। पहिला उहाँ एल्डरको रूपमा यो मण्डलीलाई सञ्चालन गरिरहनु भएको थियो। लगभग 20 वर्षसम्म उहाँले एल्डरको रूपमा रहेर मण्डलीलाई सञ्चालन गर्नुभएको थियो। तर एल्डर र पास्टरमा भिन्नता त त्यस्तो केही पनि देखिँदैन। बाइबलमा हामी हेऱ्यौँ भने पत्रुसको पत्रमा चाहिँ एल्डरहरू नियुक्त गर भनेको छ। अनि पावलले तिमोथीलाई पनि बिसपहरू एल्डरको बारेमा, डिकनको बारेमा कुराकानी गर्नुहुन्छ। अनि तितसलाई पावलले पत्र लेख्दा पनि एल्डरहरूको बारेमा कुराकानी गर्नुहुन्छ। कतिपय अवस्थामा हामी चाहिँ एल्डर सानो पास्टर ठुलो भनेर हामीले त्यसरी हाम्रो नेपालको कन्सेप्ट अनुसार चाहिँ त्यसरी बुझिरहेका हुन्छौँ। तर बाइबलमा पास्टर भन्ने शब्द चाहिँ एकै ठाउँ मात्रै चलाइएको छ। त्यो चाहिँ एफिसीको पत्र लेख्दा पावलले वरदानको रूपमा प्रयोग गरेको छ। वरदानको रूपमा पास्टर चाहिँ वरदान हो, पास्टरी काम चाहिँ वरदान हो। त्यस कारणले गर्दाखेरि यो वरदान पनि पास्टरको अर्थ के हो भन्दा गोठालो, खास चाहिँ गोठालो, आफ्नो बगालको गोठालो गर्ने काम चाहिँ पास्टरको काम हो। त्यसैले उहाँले पनि मण्डली सामुन्ने एउटा करार बाँध्नुहुनेछ। म चन्द्रप्रकाश आचार्य त्रिएक परमेश्वरको साथै पिता पुत्र पवित्र आत्मा
म चन्द्रप्रकाश आचार्य त्रिएक परमेश्वरको साथै पिता पुत्र पवित्र आत्मा
मण्डलीका आदरणीय धर्मगुरुज्यूहरूको
मण्डलीका आदरणीय धर्मगुरुज्यूहरू तथा
तथा सम्पूर्ण मण्डली परिवारको उपस्थितिमा
सम्पूर्ण मण्डली परिवारको उपस्थितिमा
यो प्रतिज्ञा गर्छु कि परमेश्वरबाट आएको
यो प्रतिज्ञा गर्छु कि परमेश्वरबाट आएको
बोलावट अनुसार पवित्र धर्मशास्त्र
बोलावट अनुसार पवित्र धर्मशास्त्र
बाइबलको आधारमा मलाई धर्मगुरुहरूद्वारा दिएको पास्टर अथवा गोठालो नियुक्ति वा अभिषेक धर्मगुरुहरूको आदर र अधीनमा रहेर पहिलो तिमोथी 3:1-13 अनुसार तीतसको
बाइबलको आधारमा मलाई धर्मगुरुहरूद्वारा दिएको पास्टर अथवा गोठालो नियुक्ति वा अभिषेक धर्मगुरुहरूको आदर र अधीनमा रहेर पहिलो तिमोथी 3:1-13 अनुसार तीतसको 1 अध्यायको
1:5-9 सम्म अनुसार परमेश्वरको बोलावटप्रति वफादार र इमान्दार रही धर्मगुरु र मण्डलीप्रति उत्तरदायित्व र जवाबदेही हुनेछु।
5-9 अनुसार परमेश्वरको बोलावटप्रति वफादार र इमान्दार रही धर्मगुरुहरू र मण्डलीप्रति उत्तरदायी र जवाबदेही हुनेछु।
उहाँले दिएको जिम्मेवारी वफादार र निष्ठावान भएर परमेश्वरको राज्य विस्तारको र
उहाँहरूले दिएको जिम्मेवारी वफादार र निष्ठावान भएर परमेश्वरको राज्य विस्तारको र काम गर्ने छु भनी सम्पूर्ण मण्डलीको सामुन्ने यो प्रतिज्ञा गर्दछु।
काम गर्ने छु भनी सम्पूर्ण मण्डलीको सामुन्ने यो प्रतिज्ञा गर्दछु। आमेन।
आमेन।
अभिषेक गर्न गइरहेका छौँ, प्रार्थना गर्नेछौँ सबैजनाले। आउनुहोस्। पिता पुत्र पवित्र आत्मा सर्वशक्तिमान परमेश्वर पिता, आजको दिनदेखि पास्टर चन्द्रलाई हामी गोठालाको रूपमा अभिषेक गर्न गइरहेका छौँ। उहाँको श्रीमती प्रभु उहाँलाई पनि अभिषेक गर्न गइरहेका छौँ। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा सर्वशक्तिमान परमेश्वर, तपाईँको अनुग्रह, तपाईँ प्रभुको कृपा, त प्रभुको निगाह, त प्रभुको आत्मा हामी माथि छ परमेश्वर। उहाँलाई त्यो आत्मा र शक्तिले प्रभु, जसरी तपाईँको आत्मा प्रभु ओर्लिनु भएको थियो प्रभु, त्यसरी एलियासँग, एलिसासँग तपाईँको आत्मा थियो, मोसासँग तपाईँको आत्मा थियो, प्रभु साउलसँग तपाईँको आत्मा थियो, दाउदसँग तपाईँको आत्माले भरिनु भएको थियो। परमेश्वर नयाँ नियममा गइसकेपछि जब चेलाहरू अभिषेक भए, आत्माले भरिएका, प्रभु साँच्चै बुद्धिले भरिएका, अरूबाट आदर पाएका प्रभु हुनुपर्नेछ। प्रभु साँच्चै नै तपाईँको अभिषेक रहिरहोस् भनी प्रार्थना गर्छु। यो अभिषेकलाई कसैले पनि खोस्न सक्दैन। परमेश्वर तपाईँलाई धन्यवाद छ प्रभु, आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्। धन्यवाद येशूको नाउँमा, आमेन। यहाँ चाहिँ पहिलो यूहन्ना 2 अध्यायको 20 पदलाई पढ्नेछु म। तर तिमीहरूको अभिषेक महापवित्रताबाट भएको छ र तिमीहरू सबै सत्य जान्दछौ। तिमीहरूलाई सत्यलाई जान्दछौ भने मैले लेखेको होइन, तर कुनै पनि झुट सत्यबाट आउँदैन भनी तिमीहरूले जानेका हुनाले मैले तिमीहरूलाई लेखेको छु। उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यक पर्दैन, तर उहाँले अभिषेकले तिमीलाई सबै कुराको विषयमा सिकाउनुहुनेछ। अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यो अभिषेक तिमीहरूलाई सिकाए बमोजिम ख्रिस्टमा रहिरहोस्। आमेन। विशेष गरी यो अधिकार, यो अभिषेक, यो जिम्मेवारी, नियुक्ति यो रहिरहन्छ। यो परमेश्वरबाट आएको अभिषेक हो। अनि यो चाहिँ विशेष गरिकन पहिलो कोरिन्थीको पुस्तक हेऱ्यौँ भने हामी पवित्र आत्माको छाप लगाइएको छ। आमेन। देखि उहाँहरूले एल्डरको रूपमा काम गरिरहनु भएको थियो अनि पास्टर चन्द्र र हाम्रो देवीराम दाई भएर यसलाई मण्डलीलाई अगाडि बढाइरहनु भएको थियो। त्यस कारणले आज उहाँलाई सह पास्टरको रूपमा अभिषेक गर्ने मण्डली परिवारले निर्णय गरेको कारणले हामी धर्मगुरुहरूको उपस्थितिमा उहाँहरूलाई अभिषेक गर्न गइरहेका छौँ। उहाँले पनि मण्डलीको सामुन्ने यही करारलाई प्रतिज्ञा गर्नुहुनेछ, मसँग भन्नुहुनेछ। म
म देवीराम नेपाली
त्रिएक परमेश्वर साथै पिता पुत्र पवित्र आत्माको उपस्थितिमा
त्रिएक परमेश्वर साथै पिता पुत्र पवित्र आत्माको उपस्थितिमा
मण्डलीका आदरणीय धर्मगुरुज्यू तथा मण्डली परिवारको उपस्थितिमा
मण्डलीका आदरणीय धर्मगुरुज्यू तथा सम्पूर्ण मण्डली परिवारको उपस्थितिमा यो प्रतिज्ञा गर्दछु कि परमेश्वरबाट
यो प्रतिज्ञा गर्छु कि परमेश्वरबाट आएको बोलावट अनुसार पवित्र धर्मशास्त्र
आएको बोलावट अनुसार पवित्र धर्मशास्त्र बाइबलको आधारमा मलाई
बाइबलको आधारमा मलाई धर्मगुरुहरूद्वारा दिएको सहपास्टरको नियुक्ति वा जिम्मेवारी धर्मगुरुहरूको आदर र अधीनमा रहेर पहिलो तिमोथी 3:1-13 अनुसार
धर्मगुरुहरूद्वारा दिएको सहपास्टरको नियुक्ति वा जिम्मेवारी धर्मगुरुहरूको आदर र अधीनमा रहेर पहिलो तिमोथी 3:1-13 अनुसार तीतसको पुस्तक 1:5-9 अनुसार
तीतसको पुस्तक 1:5-9 अनुसार परमेश्वरको बोलावटप्रति वफादार र इमान्दार रही धर्मगुरुहरू र मण्डलीप्रति उत्तरदायी र जवाबदेही हुनेछु।
परमेश्वरको बोलावटप्रति वफादार र इमान्दार रही धर्मगुरुहरू र मण्डलीप्रति उत्तरदायी र जवाबदेही हुनेछु।
उहाँहरूले दिएको जिम्मेवारी वफादार र निष्ठावान भएर परमेश्वरको राज्य
उहाँहरूले दिएको जिम्मेवारी वफादार र निष्ठावान भएर परमेश्वरको राज्य
विस्तारको सेवा र काम गर्नेछु भनी सम्पूर्ण मण्डली परिवारको सामुन्ने
विस्तारको सेवा र काम गर्नेछु भनी सम्पूर्ण मण्डली परिवारको सामुन्ने यो प्रतिज्ञा गर्दछु।
यो प्रतिज्ञा गर्दछु। आमेन।
आमेन।
खेतालाहरूको आवश्यक चाहिँ छ, गोठालाहरूको आवश्यक छ। प्रभु तपाईँको राज्यको लागि अब अझै आउने दिनहरूमा कति धेरै फसलहरूको लागि चाहिँ खेतालाहरू, गोठालाहरूको आवश्यक छ। अनि यहाँ परिवारलाई हामी तपाईँको हातमा राख्छौँ। भाइ देवीराम अनि बहिनीको लागि तपाईँ प्रभुको ज्ञान अनि बुद्धि, जब जब अप्ठ्यारो स्थितिहरू आउँछ तपाईँ प्रभुको हात रहोस्, धीरज धर्ने सहनशीलता, धैर्य धारण तपाईँ प्रभुबाट आएको होस्, ताकि मण्डलीलाई डोर्याउनका लागि, तपाईँको राज्यका लागि, तपाईँको महिमाको लागि चाहिँ उहाँहरू चाहिँ अझै प्रभावकारी रूपमा तपाईँ परमेश्वरको महिमाका लागि हुन सकोस्। प्रार्थना छ तपाईँ परमेश्वरको आशीर्वाद उहाँलाई रहेको होस्, यीशु प्रभुको नाउँमा, आमेन।
आमेन।
साथीहरू, हामी चाहिँ आजको यो प्रोग्राम सकिसकेपछि हामी चाहिँ अब खाना खाने तर्खरमा छौँ। खाना खाँदै।
अरू सबले खाना खाइसक्नु भयो कि हो? तपाईँहरू मात्रै हुनुहुन्छ हो? ए, कोसँग खाँदै हुनुहुन्छ? कोसँग? दिदीसँग। दिदीको नाम के हो? दिदीको नाम के हो अरे? एलिसा। एलिसा दिदी। साथीहरू, आजको लागि हामी चाहिँ यहाँ चर्चमा भएको प्रोग्रामहरू चाहिँ हामीले सघाइसक्यौँ। अनि त्यसपछि अब हामी चाहिँ रुमतिर लाग्दैछौँ। हामी बाउ छोरा मात्रै, अनि अरू सबैजना गइसक्नु भएको छ। अनि त्यहाँ अगुवाहरू हाम्रो जो पास्टर बाउ, पास्टर आमा, अनि त्यसपछि हाम्रो अगुवा एल्डर डिकनहरू चाहिँ त्यहाँ मिटिङमा व्यस्त हुनुहुन्छ। अनि हामी चाहिँ जाँदैछौँ, अब रुममा गएर भेट्नुपर्छ है त। अब जा ल साथीहरू, हामी चाहिँ रुममा आइपुग्यौँ। आजको लागि भ्लग यति नै हो। अनि सबै कुराहरू तपाईँहरूले देखिसक्नु भएको छ। थकाइ पनि लाग्यो, दिनभरि भिडियो खिच्या खिचे खिच्या खिचे, अनि त्यसले गर्दा भ्लग अन्तिम समय हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई धन्यवाद। बाँकीहरूको नेक्स्ट भ्लगमा भेटौँला। स्वस्थ मस्त अनि व्यस्त रहनुहोस्।